रणनीति अन्तर्क्रिया कार्यक्रम भनेर आएको थियो, यहाँ चाहिँ विरोध सभा भन्ने रहेछ है। अब यो चाहिँ मैले अलिकति बुझेन, त्यहाँ पछाडि त्यो अन्तर्क्रिया कार्यक्रम मेटेर चाहिँ विरोध सभा भनेर लेखिदिनु होला। अन्तर्क्रिया कार्यक्रम भने कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूलाई सायद थाहा रहेनछ जस्तो लाग्यो। अनि तपाईँहरूले अघि यहाँ जतिजनाले भाषण सुन्दै गर्दाखेरि चाहिँ हामी त जुन गोली खाएको घाइते हो नि त, मैले त 5-6वटा गोली खाएको हो, हाम्रो साथीहरू त कति अवस्था कस्तो अवस्थामा हुनुहुन्छ होइन। म तपाईँहरूको कुरा सुनेर यहाँ फ्रस्ट्रेसनमा आएँ कि म नै यहाँ अहिले चाहिँ यो मोबाइलले झटाएर हानिदिउँ कि केले हानिदिउँ जस्तो चाहिँ म आक्रोशित भएँ होइन। किन भन्दाखेरि चाहिँ यति ठुलो ठुलो कुरा भयो, यति यति ठुलो कुरा भयो होइन, तर उहाँहरूलाई चाहिँ यो जेन–जीको अगुवा भन्नेहरूलाई चाहिँ होइन कतिजना छ अहिले घाइते, कतिजना छन्, घाइतेहरू कुन अवस्थामा छ, शहीद कतिजना छ, कतिजनाले वर्गीकरण गयो, नेपाल सरकारबाट कति सेवा सुविधा कतिजनाले पायो भनेर सोध्ने हो भने कसैलाई पनि एक कुरा केही पनि थाहा छैन कि अहिले टोटल नेपालमा कतिजना घाइते छन्, त्यो घाइतेको अवस्थामा के छन् ल अवस्था सोध्दिनँ के, घाइतेहरूले के गरेर खाइरहेछन्, कसरी खाइरहेछन् म त्यो सोध्दिनँ, कसैले पनि सोधिनँ। तर घाइते कतिजना छन् मात्र सोधौँ त ल, भनौँ त, ठुल्ठुलो मात्र कुरा गरेर हुँदैन होला नि त। तपाईँहरू हाम्रो नाम बेचेर, हाम्रो रगत बेचेर, हाम्रो हामीसँग चाहिँ ए घाइते हाम्रो लागि यो गर्ने, घाइतेहरू मेरो भाइको लागि चाहिँ घाइतेहरूको लागि यो दुनियाँ थरी भनेर तपाईँहरू राजनीति गर्नलाई तपाईँहरूले सुहाउँछ? तपाईँहरूको इमान इज्जत यो देशकोले तपाईँहरूलाई दिन्छ, तपाईँहरूको धर्मले दिन्छ? दिँदैन होला नि त। गोली खाने हामी, फिल्डमा लड्ने हामी, तर भाषण चाहिँ हामीले तपाईँहरूको सुन्नुपर्ने। तपाईँहरूको अन्तर्क्रिया कार्यक्रम कानुनी मान्छे राखेर चाहिँ संविधान संशोधन के गर्नुपर्ने हो, अबको भावी काम के गर्नुपर्ने हो, त्यो पो सुन्न आयो त। सरकारले यो गर्यो त्यो गर्यो, सुशीला कार्की यो त्यो, हामीले सुन्न त्यो सुन्नलाई आएन नि त। हामीले के का लागि गर्न आयो? तपाईँहरूले गर्नुभएको काम चाहिँ सुनाउनुहोस् ल, हामीले गरेको काम हामी सुनाउँछौँ। हामी हस्पिटलबाट एक महिनाबाट निस्केर बाहिर सरकारले गरेका सहयोगहरू, हामीले गरेका विरोधहरू हरेक एक एकको हामी पोइन्ट दिन सक्छौँ। हामीले गरेको कामहरू, हामी घाइतेहरू भए पनि हामीले गरेका कामहरू चाहिँ तपाईँहरूलाई म भन्न सक्छु कि ल तपाईँहरू अगुवाहरूले चाहिँ विरोधभन्दा अरू केही गरेको एउटा काम देखाउनुहोस् त ल। एउटा घाइते कहाँ के छ, कस्तो अवस्थामा छ, कतिको हात छैन, कतिको खुट्टा छैन, कतिको आँखा छैन, तपाईँहरू अझै राजनीति गर्ने लाज लाग्दैन? के हो तपाईँहरूको इमान, के हो इज्जत, के हो? तपाईँहरूले कहाँ के गरेर आउनुभयो? तपाईँ कतिजना मान्छे त जेन–जी आन्दोलनमा छ भने छैन। गफ भाषण ठुलो गर्न जसलाई पनि आउँछ के, तर काम गर्नुहोस् के, पहिला सुरु काम गर्नुहोस्। त्यही कुरा चाहिँ मैले भन्न चाहेँ है।
हस्, धन्यवाद।
यो जेन–जीलाई को घाइते शहीद परिवार जोडेर होइन राजनीति नगर्नुहोस् होइन। अहिलेसम्म हामीले सुनिरहेको छौँ, अब दिन थाल्छौँ फेरि नमजा होला तपाईँहरूलाई पनि नेपालमा बस्न सब बोल्ने अधिकार चाहिँ छ, तर अर्काको रगतमा इभन हाम्रो साथीहरूको घाइते हामीसँग एकजुट भएर बसिरहेको छौँ। घाइते मसँग 5जना अर्को छ, 10जना अर्को छ भनेर नगर्दा हुन्छ। 700जना घाइतेले अहिलेसम्म नेपाल सरकारबाट चाहिँ कार्ड लिएको छ। 2535जना घाइतेहरूलाई अझै पनि हामी कार्ड दिनको लागि चाहिँ नेपाल सरकारबाट चाहिँ सेवा सुविधा दिनको लागि चाहिँ निरन्तर रूपमा हामी सिंहदरबार बसेर निरन्तर रूपमा चाउचाउ बिस्कुटको भरमा बसेर हामी काम गरिरहेको छौँ। त्यो घाइते हामी सबैजना एक ठाउँमा छौँ के, पर्दाखेरि आवाज एक ठाउँमा हुन्छ, तर हावातालमा आएर चाहिँ हाम्रा भाइ बहिनीलाई गोली हानी तिमीहरूले के गरेका छौ त ल? सरकारले तिमीहरूले यसरी भन्दै गर्दाखेरि तिमीहरूले गरेको काम देखाऊ त ल, एउटा देखाउँछ। हाम्रो रगतमा तिमीहरू राजनीति गर्ने, तिमीहरू नेता बन्ने, तिमीहरू प्रत्येक पार्टीको सँग गएर लबिङ गर्ने तिमीहरू होइन। अनि अहिले आएर चाहिँ हामीलाई चाहिँ तिमीहरू हाम्रो रगतमा चाहिँ खेल्ने लाज लाग्दैन अलिकति? धर्मले दिन्छ दिन्छ।
हस् हस्, धन्यवाद धन्यवाद। ल अर्को वक्ता मैले फेरि
मैले यहाँ जति पनि अगुवाहरू भनेर यहाँनिर अगाडि बसिरहेछन् उहाँहरूलाई मदन कार्की उहाँहरू म हामीभन्दा अलिकति पढे लेखेको बुद्धिजीवी नै होला भनेर मैले सम्झेको थिएँ।
सर यहाँको नाम एकचोटि फेरि भनिदिनुहोस्।
हामीभन्दा पनि अहिले पुरानो नेताभन्दा पनि गैर गुर्जेको त्यो खालको अहिले देखाइरहनु भएको छ हजुरहरूले होइन। त्योभन्दा पुरानो नेता र अहिलेको नेतामा के फरक हो? यो जेन–जी आन्दोलनको उपलब्धि के हो भने अहिले अगाडि बसेको जति पनि छन् नि साथीहरू, उहाँहरू चाहिँ नयाँ नेता भनेर देखिन पायो। त्यसमा खुसी शुभकामना दिन चाहन्छु हजुरहरूलाई है। अब सबैले के भन्छन् भने हामी चाहिँ एक हौँ, एक हुनुपर्छ, एक हुनुपर्छ, मिल्नुपर्छ भनेर भन्छ। अनि आफू चाहिँ के अरे मिल्ने होइन? दुनियाँ बदल्न सुरुवात कहाँबाट गर्ने? आफूबाट सुरुवात गर्ने होला नि। अरूलाई मिलाउनु पर्छ एन त्यान भन्ने, आफू चाहिँ कोसँग मिल्न सक्यो भन्ने कुरा छैन। म त्यो हस्पिटलको बेडमा हार्टबिट 170-80 हुँदाखेरि पनि साथीहरूलाई मिल्नको लागि अपिल गरिरहेको थिएँ क्या, पहिला मिलौँ अनि त्यसपछि हाम्रो माग एजेन्डा लिएर जाँदाखेरि सजिलो हुन्छ भनेर भन्दाखेरि उहाँहरू अहिले यहाँ विरोध मात्रै गर्ने, मलाई जेठो छोरा भन्यो, एउटालाई जेठो छोरा भन्यो, एउटालाई कान्छो छोरा भनेन भनेर तपाईँहरूलाई चित्त दुखायो कि होइन? त्यो हो त। विरोध मात्रै गर्ने भन्दा के छ यो 100 दिनमा कोहीसँग मिल्न सक्यौ तपाईँहरू होइन? मलाई चाहिँ उहाँलाई जेठो छोरा भने मलाई कान्छो छोरा भनेर भागभन्डा पुगेन भनेर चित्त दुखाइ हो कि होइन? हामीले के गर्नुपर्छ, यसमा सहयोग के गर्नुपर्छ भन्ने एउटा केही पनि छैन तपाईँहरूसँग स्पष्ट भिजन नीति। जति जति आदर्शको ठुला कुरा गरे पनि व्यवहारिक ज्ञानमा तपाईँहरू 0% हो क्या, 0% हुँदा छैन।
हस् ल धन्यवाद धन्यवाद। अब अगाडि यहाँले अलि सुझाव राखिदिनु होला, केही सुझाव।
ल एकैछिन मैले पनि तपाईँहरूको समय लिएँ है। मेरो चाहिँ नाम चाहिँ अशोक घोरासेनी हो, म पनि 23 गतेकै घाइते हो होइन। अनि यो क्रान्तिकारी भन्ने शब्दहरू चाहिँ त्यो माओवादीहरू हो, त्यो विप्लवहरू हो क्या। हामी चाहिँ परिवर्तनकारी विचार जेनजीहरू हो है, फेरि परिवर्तन चाहने विचारकारी जेनजीहरू हो है फेरि। अनि यो भनिराख्दाखेरि चाहिँ अलिकति संयम र अलिकति हुन्छ नि संयम तरिकाले आउनु पऱ्यो क्या। प्रस्तुति दिने बेला तपाईँहरू चाहिँ कोही स्टन्टबाजी गर्ने अनि एटेन्सन सिकर भन्छ क्या, यस्तो कभरेजहरू लिनलाई चाहिँ धेरै हङ्गर राख्ने क्या। कसरी चाहिँ म सोसियल स्ट्रक्चरलाई चाहिँ के दिन सक्छु त होइन, सोसियल हाम्रो नेपाली समाजलाई चाहिँ कसरी उत्तीर्ण बनाउन सक्छु त भन्ने बहस छैन। अब त्यो अब एकदम मिडिया कभरेज लिनलाई चाहिँ एकदम हङ्गर छ क्या, त्यो छोडिदिनुहोस्, टिकटक बनाउनु जानुहोस् गएर, बुझ्नुभयो नि।
हस्, धन्यवाद, धन्यवाद। अब नेक्स्ट।
यहाँनिर यसरी त्यो घाइतेहरूको रगत रगत भनेर तपाईँहरूलाई थाहा नै छैन होला क्या, कति घाइते के गरेर बसिरहेको छ थाहा नै छैन, तपाईँहरूसँग त्यो तथ्याङ्कै छैन। तपाईँ त्यसै गरी तपाईँहरू यदि मिडिया कभरेज चाहिने हो, पपुल्यारिटी चाहिने हो भने टिकटक बनाउनुहोस्, अन्य अन्य प्लेटफर्म छ, यति मात्र भन्छु म। तर यसरी रगत र जेन–जी घाइते र मृतकको लागि राजनीति खेल्न नखेल्नु होला है। हामीलाई पनि त्यो 75 जनाको आत्माले रातभरि सताउँछ नि।
हस्, धन्यवाद। पछाडि दिनुहोस् त।